नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। हामी समसामयिक विषय, त्यसमा पनि चर्चाको चुलीमा रहेको विषयहरूसँग सम्बन्धित तथ्य सङ्कलन गर्छौँ। एभेन्युज टेलिभिजनको संयन्त्र मार्फत 75वटै जिल्लाबाट हामी तथ्यहरू सङ्कलन गर्छौँ, जसको कोअर्डिनेसन एउटा अनुसन्धानमूलक संस्था फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्सले गर्छ र यसमा चाहिने सफ्टवेयरहरू रेमो भन्ने कम्पनीले प्रोभाइड गर्ने गरेको छ। Avenues television, facts research and analytics र रेमोको पार्टनरसिपमा यो तथ्य र तर्कको आजको श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आज पनि हामी नेपालमा चर्चामा रहिरहेको एउटा विषयमा छलफल गर्न गइरहेको छौँ र आज पनि हामीसँग तथ्यहरू सङ्कलित छ र त्यसमा हामी तार्किक छलफल गर्छौँ र आजको तार्किक छलफलको लागि हामीले त्यही विषयसँग सम्बन्धित पाहुना पनि बोलाएका छौँ। भनिन्छ, यदि कुनै पनि परिवारको अवस्था, त्यो परिवारको आर्थिक अवस्था र बसाइको अवस्था कस्तो छ भनेर जान्न मन लागेको छ भने उहाँहरूको भान्सामा निहाल्नुपर्छ। त्यसरी नै राष्ट्रको र सहरको अवस्था कस्तो छ भनेर बुझ्नु छ भने त्यहाँको सडकमा निहाल्नुपर्छ र सडकको अवलोकनले गर्दा हामीलाई त्यो राष्ट्रको अवस्था कस्तो छ भन्ने कुराको जानकारी दिने गर्दछ। भन्नाले हामी हाम्रो राष्ट्र, त्यसको सडक र त्यहाँ रहेको यातायात र त्यसको व्यवस्थापनसँग सम्बन्धित छलफल गर्न गइरहेको छौँ। हामी ट्राफिक व्यवस्थापन र त्यसमा पनि विशेष रूपमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनसँग सम्बन्धित छलफल गर्न गइरहेका छौँ र आजको हाम्रो विशेषज्ञ पाहुना हुनुहुन्छ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रभागका महाशाखाका प्रमुख डिआइजी केशव अधिकारीज्यू।
महाशाखा।
हजुरलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
हजुर, आज हामी उहाँसँगको छलफलमा ट्राफिक प्रहरीसँग सम्बन्धित जानकारीहरू, त्योसँग सम्बन्धित इतिहासहरू र नेपालमा हालमा रहेको अवस्था, चुनौती र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसको सम्भावनाको बारेमा छलफल गर्न गइरहेका छौँ। उहाँसँगको छलफलभन्दा अगाडि म नेपालमा ट्राफिकसँग सम्बन्धित केही इतिहासहरू हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यसमा मैले केही जोड्नुपर्ने भएमा वा सच्याउनु पर्ने भएमा मलाई सहयोग गरिदिनु होला। हजुर, नेपालको पहिलो गाडी विक्रम सम्वत 1958मा राणा प्रधानमन्त्री चन्द्र शमशेरले भीमफेदीको बाटो हुँदै बोकाएर काठमाडौँ भित्र्याएका थिए।
हजुर।
तत्कालीन अवस्थाको सवारी व्यवस्थापनको लागि विक्रम सम्वत 2007 सालमा राम दलगणबाट ट्राफिक व्यवस्थापनमा प्रहरी खटाइएको पाइन्छ। त्यहाँबाट ट्राफिक प्रहरीको इतिहास नेपालमा 2007 सालबाट सुरु भयो भन्नाले लगभग 65 वर्ष जस्तोको इतिहास छ।
65 वर्ष। हजुर।
त्यसपछि 2009 विक्रम सम्वत 2009मा तत्कालीन बग्गी खानामा कार्यरत कार्यालय रहने गरी ट्राफिक पुलिस डिट्याचमेन्टको स्थापना भयो। अब ट्राफिक इतिहाससँग सम्बन्धित अन्य जानकारीमा विक्रम सम्वत 2063 सालमा महानगरीय अवधारणा अनुरूप महानगरीय ट्राफिक प्रहरी महाशाखाको स्थापना भयो भन्नाले लगभग 6-7 वर्ष 8 वर्ष जस्तो महानगरीय ट्राफिक अवधारणामा भएको। हाल उपत्यकामा 1093 जना ट्राफिक प्रहरी कार्यरत छन्।
हाम्रो दरबन्दी तपाईँको 965 जना हो दरबन्दी।
हजुर हजुर, यो थपघट भइरहन्छ कि?
होइन, आवश्यकता अनुसार हुन्छ, तर दरबन्दी कायम भएको 965।
हजुर हजुर, उपत्यकाभित्र मात्र ट्राफिक व्यवस्थापनका लागि 29वटा ट्राफिक कार्यालय छन्,
34वटा छ।
हालमा गएर बढेको छ।
हजुर हजुर, किनभने यो यहाँले अब डाटा त लिनुभयो होइन, त्यसमा चाहिँ आवश्यकता अनुसार थपघट हुन्छन्।
हजुर हजुर, थपघट भइरहन्छ।
अहिले चाहिँ नि 34वटा छ।
हजुर, भनेको हामीलाई प्रोभाइड गरेको डेटा पछि 5वटा चाहिँ अहिलेको आवश्यकता अनुसार थप भएको छ।
होइन, अहिले होइन, अहिले तपाईँको केही समय अगाडिदेखि नै त्यो सङ्ख्या चाहिँ छ 34।
हजुर, उपत्यकामा भएको कुल ट्राफिक प्रहरीको 45% जनशक्ति सडकमा सवारी साधन व्यवस्थापनमा लागेका हुन्छन् भने बाँकी 45% पालो दिनका लागि राखेका हुन्छन् र बाँकी 10% ब्याकअप हुन्छ।
अहिलेको यो चुनौतीपूर्ण अवस्थामा हामीले 20 देखि 25% मात्रै कार्यालयको आन्तरिक व्यवस्थापनको लागि राख्छौँ, बाँकी यो पिक आवरको बेलामा त सबै प्रहरीहरू चाहिँ नि सडकमा हुन्छ।
हजुर, सो अहिले चाहिँ तपाईँहरूको धारणा अनुसार यो चुनौतीपूर्ण अवस्था हो।
एकदमै एकदमै चुनौतीपूर्ण अवस्था छ।
अहिले चुनौतीपूर्ण सामान्य अन्य समयभन्दा अहिले चुनौतीपूर्ण हुनुको प्रमुख कारण के हो?
अहिले होइन, विगत केही समयदेखि नै सवारी साधनको सङ्ख्या काठमाडौँका सडकहरूमा उपत्यकामा यति धेरै छ यति धेरै छ। तपाईँ त कुनै बेला हेर्नुहोस् न, सडकै चाहिँ नि नदेख्ने अवस्था पनि छ सवारी साधनले गर्दा कि त्यति बाक्लो सवारी साधन छ।
हजुर हजुर,
त्यसले गर्दा यी सवारी साधनलाई ट्र्याकमा राख्नको लागि होइन, लेन अनुशासनमा राख्नको लागि अनि प्राथमिकता निर्धारण गर्नको लागि अब थोरै ट्राफिक प्रहरीले चाहिँ नि सम्भव छैन। अर्को कुरो यो अवस्था किन आयो भन्दाखेरि अब यो शताब्दीमा आएर पनि ट्राफिकले चाहिँ नि म्यानुअली काम गरिरहेको अवस्था छ होइन। विभिन्न पेपरहरूमा आउँछ, विदेशमा चाहिँ नि सडकमा ट्राफिकै कतै देखिन्न, त्यसका लागि आधारहरू पनि त रेडी छन् नि त्यहाँ होइन।
देखिँदैन। हजुर, छन्।
त्यो अवस्था हामी कहाँ नभएको हुँदा पनि अब ग्रेजुअली यो क्षेत्रमा काम त हुँदैछ, तर अपेक्षाकृत अब जुन स्पिडमा हुनुपर्ने हो त्यो नभएकै कारणले पनि होला अहिले तपाईँको ट्राफिकले बढी परिश्रम चाहिँ नि खर्चिनुपर्ने अवस्था छ,
हजुर, सो त्यसको लागि हामी गृह कार्यहरू केही गरिरहेका छौँ।
गरिरहेछ, सरकारको लेभलबाट पनि हुँदैछ।
हजुर
अनि अब हाम्रो त प्रत्यक्ष सरोकार तपाईँको यातायात व्यवस्था विभागसँग हुन्छ, त्यसमा पनि उहाँहरूकै मातहतमा छ, एउटा मन्त्रालयकै मातहतमा दिगो सहरी यातायात आयोजना, त्यसले पनि आफ्नो क्षेत्रमा काम चाहिँ नि गरिरहेछ। र हामीले पनि जति उपलब्ध स्रोत र साधन छ हामीसँग, जनशक्ति छ, त्यसलाई उच्चतम प्रयोग गरेर हामीले विभिन्न ट्राफिक सम्बन्धी सन्देशमूलक चाहिँ नि कार्यक्रमहरू, ट्राफिक शिक्षाका कार्यक्रमहरू चाहिँ नि अहिले हामीले अगाडि ल्याइरहेको अवस्था
हजुर, धुवाँ धुलो तथा घामपानीका बीच आफ्नो कर्तव्य गरिरहेका ट्राफिक प्रहरीहरूमा दम, डिप्रेसन, ब्लड प्रेसर, श्वास प्रश्वास सम्बन्धी रोगहरू धेरै देखिन्छ। त्यो रोगहरूले ग्रसित धेरै देखिन्छ।
छ। यसमा के छ भन्दाखेरि तपाईँको विश्व स्वास्थ्य सङ्गठनले गरेको सर्वेक्षणमा तपाईँको काठमाडौँ उपत्यकाको प्रदूषणको अवस्था 900 माइक्रोग्राम पर क्युबिक मिटर छ, जबकि त्यो 120 भन्दा तल हुनुपर्ने हो विश्व स्वास्थ्य सङ्घको मापदण्ड के अरे तपाईँको मापदण्ड अनुसार।
हजुर हजुर हजुर, मापदण्ड। हजुर
र यो अवस्थामा एउटा स्वस्थ व्यक्ति सडकमा 4 घन्टाभन्दा बढी उभिनुहुन्न रे, त्यो सर्वेक्षणमा त्यो देखिया छ।
हजुर,
तर अब हामीहरू त अब एउटा राष्ट्र सेवक कर्मचारीको नाताले अब ट्राफिक व्यवस्थापन गर्नको लागि तपाईँको 10, 12, 13 घन्टा पनि सडकमा हामीहरू चाहिँ उभिरहेछौँ। त्यसले गर्दा यो कारणले धुलो धुवाको अवस्था छ अहिले होइन। त्यसले गर्दा विभिन्न शरीरमा सङ्क्रमण चाहिँ नि देखिएको छ र त्यसबाट निदान दिलाउनको लागि पनि हामीले बेला बेलामा स्वास्थ्य शिविरहरूको चाहिँ नि आयोजना गर्ने गर्छौँ। हाम्रो आफ्नै पनि अस्पताल छ होइन,
उपत्यकाको सडकको कुल लम्बाइ 1450 किलोमिटर छ,
बढेको छ 1496, हजुर 1000, हजुर 1496 किलोमिटर छ।
96 भनेपछि यो हालमा बढिरहेको सडकहरू। हजुर, रिङ रोडभित्रको 500 किलोमिटर बाटोमा देशको कुल सवारी साधनको झन्डै 60% साधन गुड्ने गरेका छन् भन्छन्।
रिङ रोडभित्र 500 किलोमिटर बाटोमा देशको कुल सवारी साधनको झन्डै 60% सवारी साधन गुड्ने गरेका छन्, करिब करिब यही नै हो।
हजुर, भनेपछि अनि यहाँ ट्राफिकको व्यवस्थापनको लागि हाम्रो टोटल ट्राफिकको पपुलेसनको कति पर्सेन्ट यहाँ काठमाडौँमा छ?
अहिले जुन काठमाडौँ भ्यालीमा 7.5 लाख हाराहारीमा सवारी साधन चाहिँ पुगिसकेको छ।
हजुर, छ।
अब 2051 सालमा 78,000 थियो। जनशक्तिको कुरा गर्ने हो भने 557 जना 21 सालमा थियो भने, के अरे 21 वर्ष अगाडि 51 सालमा थियो भने अहिले तपाईँको 20 वर्षमा त्यो सङ्ख्या चाहिँ नि करिब करिब 7.5 लाखमा चाहिँ आइसक्यो। प्रतिशतको हिसाबले चाहिँ हेरौँ न, जनशक्ति त्यो बेला 20 वर्ष अगाडि 557, अहिले चाहिँ नि हाम्रो जनशक्ति 965 जना।
हजुर,
अब सवारी साधनको सङ्ख्या तपाईँको 842% वृद्धि भएको छ भने हाम्रो जनशक्ति 73% मात्रै वृद्धि भएको छ। अनि त्यो बेला एकजना ट्राफिकले 140वटा सवारी साधन हेर्थ्यो भने अहिले तपाईँको करिब करिब 750को हाराहारीमा चाहिँ नि सवारी साधन हेर्छ।
पपुलेसन ग्रोथ ओभरअल अघि तपाईँले भन्नुभएको जस्तै हाम्रो 54% छ, तर भेहिकलको ग्रोथ 399, लगभग 400% भेहिकलको ग्रोथ रहेको छ भने ट्राफिक पुलिसको ग्रोथ चाहिँ 66% मात्र छ। सो 400% सवारी साधनको ग्रोथ भइरहेको ठाउँमा प्रहरी व्यवस्थापनको लागि, सवारी साधन व्यवस्थापनको लागि 66% मात्र ग्रोथ देखिन्छ।
हजुर, एकदम कम हो यो।
एकदम कम हो। भन्नुहोस् न, मैले भने नि भ्यालीकै मात्र मैले कुरा गर्ने हो भने 842% चाहिँ नि सवारी साधन वृद्धि भएको छ, जनशक्ति तपाईँको 73% छ। अनि कसरी यो असन्तुलित छ कि, त्यसले गर्दा योमा चाहिँ सन्तुलन चाहिँ हुनुपर्छ।
हजुर, अब हामी अहिले फेरि चर्चामा रहिरहेको विषय मापसे सम्बन्धी केही डेटाहरू सेयर गर्न गइरहेका छौँ।
हजुर,
मापसे चेक जाँच अभियान अन्तर्गत हालसम्म 1,27,929 जना चालकलाई, सवारी साधन चालकलाई कारवाही गरिएको र यस आर्थिक वर्षमा मात्र 35,929 जना चालकलाई कारवाही गरिएको छ। दैनिकी कति लगभग हुन्छ एभरेजमा?
एभरेजमा तपाईँको अब बिदाको दिन, विकेन्डको बेला, बिदाको समयमा त तपाईँको करिब करिब 250 पनि पुग्छ। यो तपाईँको न्यु इयरमा त, न्यु इयरको त 2 दिनमा त हामीले 700 जना व्यक्तिलाई तपाईँको सवारी के अरे मदिरा सेवन गरेर सवारी हाँकेको कसुरमा 700 जनालाई नियन्त्रणमा हामीले लियौँ। तर हेर्नुहोस्, त्यो गरेको कारणले गर्दा एकजना व्यक्ति पनि सवारी दुर्घटनामा घाइते समेत कोही भएन, जिरो भयो। यो वर्षको तपाईँको होली र न्यु इयरमा चाहिँ नि सवारी दुर्घटना, मदिरा सेवन गरेर भएका सवारी दुर्घटना जिरो फिगरमा छ।
त्यो समातिएका 700 जना मध्ये कसैले पनि मेरो ज्यान जोगाइदिनु भएकोमा धन्यवाद भन्न आए?
क्लास लिन्छन् पहिला है, तपाईँको जुन हाम्रो मापसे गरिसकेपछि आएर जुन सचेतना क्लास लिनुहुन्छ, सचेतना क्लास लिइसकेपछि धेरै उच्च पदस्थ भनौँ न प्रभावशाली व्यक्तिहरू पनि मलाई फोन गर्नुहुन्छ, मलाई भेट गर्नुहुन्छ, असाध्यै राम्रो कार्यक्रम रहेछ, यो कार्यक्रम त मदिरा सेवन नगरेको व्यक्तिले पनि लिनुपर्छ भनेर त्यस्तो प्रेज गर्नुहुन्छ। त्यसबाट हामीहरू मोटिभेट हुन्छौँ।
तर छ नि सर, मैले लास्ट इयर तपाईँको कार्यकालभन्दा अगाडि अर्को डिआई साहब जिम्मेवारीमा रहनुभएको बेलामा उहाँको एउटा वक्तव्य मैले उहाँको इन्टरभ्यू पढेको थिएँ, जसमा चाहिँ यस वर्ष हाम्रो टार्गेट यति ट्याक्स कलेक्ट गर्ने, जरिमाना बापत कलेक्ट हुने रकम भनेर लेखिएको थियो।
हजुर,
तर हाम्रो अब्जेक्टिभ त यति ट्याक्स कलेक्ट गर्ने भन्दा पनि अब धेरै कम मान्छेलाई समात्न परोस् होइन, धेरै कम मान्छेले मदिरा सेवन गरेर सवारी चलाइदियोस् भन्ने अब्जेक्टिभ हुनुपर्नेमा उहाँको अभिमतमा चाहिँ, उहाँको धारणामा चाहिँ हाम्रो कलेक्सन चाहिँ यसपालि यति लाख छ भनेर देखिएको थियो। हजुर,
त्यस्तो छैन, हाम्रो उद्देश्य राजस्व चाहिँ उठाउने होइन, राजस्व सङ्कलन गर्ने निकाय चाहिँ हामी होइनौँ, हामीले त अब नियम र कानुनको परिधिभित्र रहेर यातायात व्यवस्था विभागबाट प्रत्यायोजित अधिकार प्रयोग गरेर सवारी नियम उल्लङ्घन गर्ने व्यक्तिहरूलाई जुन कारवाही गर्छौँ, त्यो कारवाहीबाट उठ्ने राजस्व चाहिँ नि हामीले दाखिला गरिरहेका छौँ।
होइन, हजुर हजुर, हाम्रो इन्टेन्सन राजस्व हुनु हुँदैन, हुँदैन।
हाम्रो लक्ष्य होइन त्यो त, न विगतमा थियो न आज छ, होइन।
हजुर, साथै यस आर्थिक वर्षमा जम्मा 3,39,09,000 राजस्व सङ्कलन भएको छ। यसमा पनि लेटेस्ट डेटा थपिसकेको छ कि?
हजुर, 3 करोड 90 लाखको हाराहारीमा छ।
हजुर, ट्राफिक जति मापसे चेक जाँचको बेलामा एक्टिभ देखिन्छ, अरू ठाउँमा के रिसोर्स र टाइमिङहरूले गर्दा नभ्याएर हो कि?
होइन, तपाईँले हेर्नुहोस् न, एउटा मान्छेमा अलिकति हामीहरूको बिचमा विश्वासको कमी छ जस्तो लाग्छ मलाई।
हजुर,
खालि रातिको बेला मात्रै ट्राफिक सडकमा हुन्न नि।
हुँदैन।
जस्तो कि रातिको बेला तपाईँको मदिरा सेवन गरेर दैनिक बिदाको दिन बाहेक अन्य बेला 200 250 व्यक्तिहरू कारवाहीको दायरामा आउँछन् होइन। तर दैनिक साँझ मलाई रिपोर्टिङ चाहिँ नि हुँदाखेरि 1400 1500 1600सम्म सवारी साधनहरूलाई हामीले कारवाहीको दायरामा ल्याउँछौँ।
म त्यो कुरासँग सहमत छु कि तपाईँहरूको उपस्थिति हाम्रो लागि हो र म सम्मान गर्छु त्यो कुरालाई, र त्यो सम्मानको धारणा चाहिँ सबैमा भइदिए हुन्थ्यो भन्ने मेरो पनि चाहना छ।
हजुर हजुर हजुर,
तर जति हुनसक्छ हाम्रो ध्यानमा चाहिँ राति मापसेको समयमा हामी एकदमै याद गरेर हिँड्छौँ तपाईँहरूको उपस्थितिलाई, अरू समयमा चाहिँ हामी त्यति ध्यान दिँदैनौँ। त्यसैले गर्दा पनि अरू समयमा उपस्थिति कमजोर देखिएको होला, त्यो महसुस गरिएको होला।
त्यो होला, किन रातिको बेला गुड्ने गाडीहरूको सङ्ख्या पनि कम हुन्छ होइन।
हजुर,
अब अहिले भन्नुहोस् न, अहिले ट्राफिक लुकिरहेको देखिन्छ, किन गाडीको सङ्ख्या यति छ, गाडीले चाहिँ छोपेको अवस्थामा छ, तपाईँहरू देख्नुहुन्न।
गाडीले छोपिरहेको,
अब मापसेको बेलामा के हुन्छ भने टाढा नै त्यो तपाईँको त्यो ऊ लगाएर होइन, रिफ्लेक्टर आफ्नो लगाएर ड्युटीमा हुन्छ, चेकिङ पोइन्ट यहाँ हो भनेर तपाईँको त्यो अब्सटेकल्सहरू, सङ्केत भनौँ न, सङ्केत चिन्हहरू राखेर हामीले उ गर्छौँ चेकिङ, त्यसलाई टाढाबाट देखिन्छ।
हाइलाइटर लगाएर। हजुर
अब दिउँसो नदेखिनु कारण र दिउँसो चाहिँ कारवाही हुँदैन कि भन्ने एउटा त्यो गलत हो, त्यो होइन, त्यस्तो छैन।
हजुर, म यो काठमाडौँ उपत्यकाको यो नक्सा हो, यसमा म केही हाम्रो रिसर्च अनुसार देखिएका केही विशेष स्थानहरू जहाँ चाहिँ धेरै दुर्घटना भएको पाइन्छ, जस्तै एउटा जाउलाखेल, थापाथली, कलङ्की, चाबेल, बौद्ध, त्यसपछि स्वयम्भू, सरी शङ्खमूल र मध्यबानेश्वर भनौँ र अर्नीको हाइवेतिर पनि धेरै पाइन्छ र रिङ रोडको यता पाटन एरियातिरको रिङ रोडमा पनि धेरै पाइन्छ।
हजुर हजुर,
यो यस्तो एरियामा धेरै दुर्घटना हुनुको विशेष कारण के हो? त्यो रोडको स्ट्रक्चर अरू त्यो एरियाको मान्छेको मेन्टालिटी अरू सवारी साधनको चाप।
होइन, जस्तो अर्नीको राजमार्ग कुरो ल्याउनु भयो, निसन्देह त्यहाँ चाहिँ नि बाटो अहिले फराकिलो भएको छ, खुकुलो भएको छ, ब्रेक हान्न नपर्ने अवस्था छ होइन। र तपाईँलाई म एउटा जानकारी के दिउँ भने जब त्यो सडक 2 लेनको थियो नि, जब त्यो सडक चाहिँ नि 2 लेनको थियो, त्यो बेलामा चाहिँ नि व्यक्तिहरू सडक सानो हुने भयो होइन, फुत्त चाहिँ नागेर जान सक्छु भनेर सडक पार गर्थे।
हजुर हजुर
तर जब 6 लेनको बन्यो, मान्छेमा सोचाइ चाहिँ त्यही भयो के, त्यही पहिलाको सडक त हो नि, म फुत्त पार गर्छु भन्छन्, उताबाट गाडीको स्पिड चाहिँ नि एकदमै तेज भएर आएको हुन्छ अनि उहाँले सोचे अनुसारको सडक पार गर्न सक्नुहुन्न। यता चाहिँ नि सवारी साधनले पनि आफ्नो स्पिड कम गर्नुपर्ने हो। पहिला चाहिँ पुरानो हुन्थ्यो है त्यो सडकहरू, खाल्डाखुल्टी हुन्थे अनि ब्रेक लगाउँदै लगाउँदै जानुपर्ने अवस्था थियो।
हजुर
अहिले त बाटो स्मुथ छ एकदम होइन, ब्रेकै लाउन नपर्ने अवस्था छ अनि गाडी पनि तपाईँको हाई स्पिड हुन्छ।
हजुर। हामीले यो कार्यक्रमको स्ट्रक्चरमा अर्को के गर्ने गर्छौँ भने एभेन्युज टेलिभिजनको संयन्त्र र हाम्रो अरू सम्भावित संयन्त्रहरू प्रयोग गरेर हामी पब्लिक पोल गर्छौँ र त्यो रिसर्चमा हामी ऱ्यान्डम स्याम्पलिङ र सेलेक्टिभ स्याम्पलिङको आधारमा हामी अवधारणाहरू सङ्कलन गर्छौँ र त्यसको त्यो एनालाइटिकल पार्टमा हामी विशेषज्ञ व्यक्तिसँग छलफल गर्छौँ।
हजुर,
आजको हाम्रो केही प्रश्नहरू यस्तो रहेको थियो, सडक दुर्घटनामा कसको गल्ती बढी पाइन्छ भनेर यो हामीले सामान्य सवारी साधनसँग सम्बन्धित व्यक्तिहरूलाई सोधेका थियौँ, जसमा ट्राफिक प्रहरी पनि हुनुहुन्थ्यो र कसको धेरै गल्ती जस्तो पाइन्छ भनेर त्यसमा वैकल्पिक उत्तरहरूमा हामीले पैदल यात्री, सार्वजनिक सवारी साधन, निजी सवारी साधन, ट्राफिक प्रहरी वा म भन्न सक्दिनँ भन्ने राखेको थियो। तपाईँले यो पाँचवटा मध्ये कुनै एउटा वैकल्पिक उत्तर छान्नु परेमा कुन छान्नुहुन्थ्यो होला?
गल्तीमा सहभागी बढी सङ्ख्या।
सबैभन्दा बढी। हजुर,
हेर्नुहोस्, म त के भन्छु भने दुर्घटनाका लागि हामी सबै जिम्मेवार छौँ। पैदल यात्री पनि जिम्मेवार छ, सार्वजनिक सवारी साधन पनि छ।
तर सबैभन्दा बढी
अझ बढी मैले देखेको सार्वजनिक सवारी साधनहरू नै छ, किनभने यो सवारी साधनको सङ्ख्या पनि ज्यादा छ। र अर्को कुरो के छ भन्दाखेरि अर्थसँग जोडिएको छ, सवारी साधनको प्रत्यक्ष सम्बन्ध अर्थसँग चाहिँ नि जोडिएको छ।
जीविकोपार्जनसँग जोडिएको।
किनभने अनहेल्दी कम्पिटिसनको नाममा हामी सवारी साधन चाहिँ नि ब्रेकै नलाइकन चाहिँ हाँक्छौँ। जबकि म यहाँलाई के भनौँ भन्दाखेरि निजी सवारी साधन र यात्रु बोक्ने सवारी साधन गरेर 5 लाख मजदुर भन्नाले ड्राइभरहरूले 50 लाख जिन्दगी सडकमा बोकेर हिँडिरहेछ डेली, भने कति महत्त्वपूर्ण छ भनौँ न चालकको चाहिँ नि एउटा भूमिका के।
हजुर, त्यो कुरामा म एकदमै सहमत छु र मेरो एउटा दुखेसो पनि छ, किनकि म निजी सवारी साधन चलाउँछु आफ्नो लागि। मैले सवारी साधन चलाउँदाखेरि मबाट कुनै गल्ती हुन गएमा म चाहिँ तपाईँको कार्यालयमा आएर सबै कारबाहीहरू अनुसार मैले सबै कुरा भोग्नुपर्छ र त्यसपछि बल्ल मैले आफ्नो अनुमति पत्र फिर्ता पाउँछु।
हजुर,
तर सार्वजनिक सवारी साधन चलाउनेले त्यो सबै प्रक्रियाहरू फलो गर्नु पर्दैन,
3-4 वर्ष अगाडि राज्य स्तरबाट यो सम्बन्धमा केही निर्णय भए जस्तो मलाई लाग्छ है। अब त्यो कुरो मलाई सबै डिटेल त थाहा भएन, तर मैले यो कुरालाई पनि सम्बोधन गर्नुपर्छ भनेर सम्बन्धित निकायमा मैले कुराहरू चाहिँ राखेको छु। त्यो भयो भने चालकहरू मोर चाहिँ जवाबदेही हुन्छ, रेस्पोन्सिबल हुन्छ अनि अलिकति सतर्क पनि हुन्छ,
रेस्पोन्सिबल हुन्छ। हजुर, र अर्को कुरा, अर्को पाटोमा हेर्ने हो भने तपाईँले अघि भर्खर दिनुभएको डेटा अनुसार हामी केही त्यो सवारी साधनको समितिसँग सम्बन्धित केही औँलामा गर्न सक्ने नेताहरूलाई खुसी पार्नको लागि हामीले 50 लाखको ज्यानसँग खेलिरहेका छौँ नि, किनकि उनीहरू रेस्पोन्सिबल भइरहेको छैन र उनीहरू पनि हामी निजी सवारी साधन चलाउने जस्तै कानुनी प्रक्रियामा जानु पऱ्यो भने त भोलि यो एकदमै टाइम लिन्छ है, यसले प्रोडक्टिभ काम होइन, त्यसैले गर्दा म अबदेखि राम्ररी चलाउँछु भन्ने हुन्थ्यो होला। त्यसमा चाहिँ त्यसमा काम गऱ्यो भने हामी अझै अझै राम्रो डेभलपमेन्ट हेर्न सक्छौँ होला।
राम्रो रिजल्ट आउँछ।
हजुर
सडक दुर्घटनाको क्षेत्रमा तपाईँको जे होस् निषेध गर्न सकिन्छ कि केही हदसम्म भए पनि नै सम्भव कुरा हो।
हजुर हजुर, र त्यो सम्भव कुरा पनि हो त्यसले।
किनभने तपाईँको यात्रुको जीवनसँग चाहिँ नि हामीले खेलवाड गर्न त कहाँ कहाँ पाउँछ र?
सकिँदैन।
कसले कसलाई कानुनले चाहिँ नि अधिकार दिएको छ र?
सो अघि हामीले सोधेको पहिलो प्रश्न सडक दुर्घटनामा कसको बढी गल्ती पाइन्छ भन्नेमा सार्वजनिक सवारी साधनमा जनसाधारणले सर्वसाधारणले 35% भन्नुभएको छ भने ट्राफिक प्रहरी जो हाम्रो स्याम्पल साइजमा पढ्नुभएको थियो उहाँहरूले 36% भन्नुभएको छ। त्यस्तै पैदल यात्रीमा 24% पैदल यात्रीकै धारणा रहेको छ भने 25% ट्राफिक प्रहरीको धारणा रहेको छ। निजी सवारी साधन 21% र 25% भएको छ र ट्राफिक प्रहरीको गल्ती भन्ने कुरा यहाँ हामी हेर्न सक्छौँ। यो पोजिटिभ साइड के हो भने इभन सर्वसाधारणले पनि 7% मात्र ट्राफिक प्रहरीको गल्ती देखेको छ र स्वयं ट्राफिक प्रहरीले पनि 3% गल्ती देखेको छ। भनेपछि स्वयं ट्राफिक प्रहरीले पनि हाम्रो गल्ती छ है, कतै कतै हामी कमजोर छौँ भन्ने कुरा देखिएको छ भने 13% र 11%ले भन्न सकिँदैन भन्ने राख्नु भएको छ।
हजुर,
सडक दुर्घटनामा कुन उमेर समूह बढी पाउनुहुन्छ भन्ने प्रश्न रहेको थियो, जुन सर्वसाधारण र ट्राफिक प्रहरी सबैलाई सोधेको थियौँ हामीले। 16देखि 20 उमेर समूहको, 21 वर्षदेखि 25 वर्ष समूहको, 25देखि 30 समूहको, 30देखि 35 र 35 वर्षभन्दा माथि समूहको। तपाईँको विचारमा कुन उमेर समूह पाउनुहुन्छ?
21देखि तपाईँको 30 वर्षसम्म अहिले हाम्रो चाहिँ नि डेटा अध्ययनबाट पनि थाहा हुन्छ र हाम्रो अनुसन्धानबाट पनि थाहा हुन्छ, 21 वर्षदेखि 30 वर्ष उमेर समूहका व्यक्तिहरू यस्तो दुर्घटनामा चाहिँ संलग्न भएको देखिएको छ।
21देखि 30। हाम्रो फाइन्डिङ्स अनुसार चाहिँ सर्वसाधारणको उहाँहरूको धारणामा 34% 21देखि 25 वर्षको रहेको छ भने 36% ट्राफिक प्रहरीको अवधारणामा 36% 21देखि 25 वर्ष उमेर समूहको। तर अघि हजुरले भन्नुभएको जस्तै यो 20देखि 30 वर्षसम्मको लिएर आउने हो भने लगभग 50% भन्दा धेरै सङ्ख्यामा 55% सर्वसाधारणको नजरमा र लगभग 61% चाहिँ ट्राफिक प्रहरीको नजरमा।
हजुर, अरू पनि छ तपाईँको पार्किङ त्यत्तिकै छ, हेर्नुहोस्, पार्किङ जहाँ त्यहीँ राखिदियो।
हजुर
सडकलाई आफ्नो आफ्नो हितको लागि व्यापारिक केन्द्र बनाउनु त कहाँ पाइयो र? विस्तारित सडक त तपाईँको सर्भिस लेनहरू जुन अहिले विस्तार गरिएको छ नि, यो त पब्लिक भेहिकल हिँड्नको लागि हो नि त, होइन?
हजुर
स्ट्रिटहरू जुन अहिले बनेको छ त्यो तपाईँको पैदल यात्रुहरूको लागि हो नि त। यहाँ त अहिले मानसिकता कस्तो छ भन्दाखेरि त्यो बढाइएको सडक चाहिँ नि पार्किङको लागि हो भन्ने कुरा, त त्यो चाहिँ नि गलत हो। यो सोचाइमा चाहिँ नि परिवर्तन आउनुपर्छ। त्यसले गर्दा खालि सवारी नियम उल्लङ्घन गर्ने मात्रै होइन कि तपाईँले जुन चाहिँ नि इन्डेक्सहरू त्यहाँ देखाउनु सबैको दोष छ, तर बढी चाहिँ नि यो छ।
ब्यालेन्स सबै। हजुर, ट्राफिक प्रहरीमा मुख्यतया के कस्तो स्वास्थ्य समस्या देखा परेको छ? यो प्रश्न चाहिँ हामीले ट्राफिक प्रहरी र मेडिकल डक्टरहरूलाई सोधेका थियौँ।
हजुर,
श्वास प्रश्वासको, ढाडको समस्या, मानसिक समस्या छैन वा अन्य कुनै समस्या योभन्दा बाहेकका। र त्यसमा हामीले पाएको रिजल्टमा श्वास प्रश्वासको समस्या डक्टरहरूको भनाइअनुसार 53% भन्नुभएको छ भने ट्राफिक प्रहरी स्वयंमा 33% उहाँहरूको धारणा रहेको छ। तर उहाँहरूको आफ्नो धारणामा चाहिँ श्वास प्रश्वासभन्दा पनि ढाडको समस्या धेरै छ है भनेर 44%ले भन्नुभएको छ भने डाक्टरहरू केवल 28%ले त्यो समस्या देख्नु भएको छ। मानसिक समस्या त्यति धेरै पाइँदैन। डाक्टरहरूको भनाइअनुसार 12%मा मानसिक समस्या पर्न सक्छ र ट्राफिक स्वयंले 22%ले त्यो समस्या देख्नु भएको छ। छैन भन्ने केवल 5%ले मात्र भन्नुभएको छ वा यो बाहेक अन्य भन्नेमा 2% मात्र पर्नु भएको छ। भन्नाले सबैभन्दा धेरै श्वास प्रश्वासको समस्या र ढाडको नै देखिन्छ। यसमा हजुरको धारणा के छ?
मैले अघि पनि यहाँलाई भनिसकेँ नि, तपाईँ वायुको प्रदूषणको अवस्था चाहिँ नि अहिले हाम्रो अनुकूल चाहिँ नि नभएको अवस्था छ, होइन?
हजुर हजुर
अब तपाईँको विश्व स्वास्थ्य सङ्घले नै, सङ्गठनले नै मापदण्ड चाहिँ नि तोक्यो, यहाँलाई मैले निवेदन गरेँ नि। अब अहिले काठमाडौँको वायुको प्रदूषणको अवस्था 900 माइक्रोग्राम छ, जुन 120 भन्दा मुनि हुनुपर्ने हो।
तल। हजुर,
त्यस्तो बेलामा तपाईँको 11, 12, 13 घन्टा सडकमा उभिँदाखेरि स्वाभाविक रूपले हुन्छ यी रोगहरूका सङ्क्रमणले चाहिँ नि हामीलाई चाहिँ समात्ने नै भयो।
हामीले सोधेका थियौँ अर्को प्रश्नमा, ट्राफिक नियम कतिको थाहा छ तपाईँलाई? यसको बारेमा तपाईँ जानकारी राख्नुहुन्छ? धेरै राम्रोसँग थाहा छ, राम्रै थाहा छ, ठिकै थाहा छ, थाहा छैन भन्ने यो चारवटा वैकल्पिक उत्तरहरूमा थाहा छैनमा धेरै राम्रोसँग थाहा छमा 16%, राम्रै थाहा छ मलाई ठिकै थाहा छ भन्नेमा 31%, ठिकै मात्र म जानकारी राख्छु भन्नेमा 22% र मलाई थाहा छैनमा 13% भनेको अझै पनि सवारी चालक वा सवारी साधन चलाउने 13%लाई राम्ररी जानकारी वा त्यो नलेज छैन।
छैन छैन छैन।
हाम्रो अर्को प्रश्न रहेको थियो, ट्राफिक प्रहरीको काम कस्तो लागेको छ, यो सर्वसाधारणलाई हामीले सोधेको थियौँ र उहाँहरूको धारणा कस्तो छ भनेर हामीले उहाँहरूलाई प्रश्न सोद्धाखेरि धेरै राम्रो 14%ले, राम्रो 32%ले, ठिकै 40%ले, नराम्रो फेरि पनि 14%ले। यो हुनसक्छ 14% चाहिँ मापसे कारबाहीमा पडिसकेकोहरू मध्ये होला।
मैले भनौँ यहाँलाई, अब ट्राफिकको अवस्थाको बारेमा तपाईँका 30-35 मिनटको बिचमा मैले धेरै कुराहरू ल्याएँ, हाम्रा समस्याहरू होइन।
हजुर हजुर,
अब यो समस्या सुनिसकेपछि सायद यो धारणामा परिवर्तन आउला, परिवर्तन आउला।
परिवर्तन होला। सो तपाईँ यो कुरासँग सहमत हुनुहुन्छ? लगभग 72 भनेको 72% चाहिँ ठिकै र राम्रोमा छन्, नराम्रोमा 14% र धेरै राम्रो भनेको धेरै नै सन्तुष्टमा 14% हुनुहुन्छ।
अनि यो ग्राफ जुन अहिले यहाँ देखिएछ नि, यसमा ट्राफिक महाशाखा प्रमुखको नाताले यो ठिक छ भन्ने पक्षमा म छैन होइन।
हजुर,
किनभने प्राप्त जनशक्ति, स्रोत साधन, सडकको अवस्था, सडक प्रयोगकर्ताको चेतनाको स्तर र सवारी साधनको सङ्ख्या, यो धेरै कुराहरू छन्। त्यो हेरिसकेपछि ट्राफिकले जुन सर्भिस डेलिभरी गरिरहेछ त्यो धेरै चाहिँ नि धेरै दिइरहेछ जस्तो मलाई लाग्छ। त्यसले गर्दा यसमा अलिकति सोचाइ चाहिँ नि परिवर्तन हुनुपर्छ कि जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभएको जस्तै अब यो जानकारीहरू, यो यथार्थहरू हामीले पाएपछि यो चेन्ज होला।
पाइसकेपछि उहाँहरूलाई अलिकति हजुर
हामीलाई धेरै राम्रो ट्राफिक व्यवस्थापन सम्बन्धी जानकारी र सुविधा सेवा पनि दिनुभएको र हाम्रो यात्रा अझै सहज बनाइदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद। र मेरो अन्तिम प्रश्न, यस्तो किसिमको तथ्यहरू, यस्तो किसिमको यथार्थमा तार्किक छलफलहरू गरेर हामीले कस्तो किसिमको केही सहायक, केही सहयोग हुनसक्छ, के छ हजुरको धारणा?
नै गर्नुपर्छ। जस्तो मैले त विभिन्न मञ्चहरूमा बोल्दै आएको छु, ट्राफिक सेफ्टी सम्बन्धी कार्यक्रमहरू विभिन्न रेस्टुरेन्ट होटलहरूमा गरेर हुँदैन होइन। जो सरोकारवाला व्यक्ति छन् तिनीहरूको सम्मुख गएर चाहिँ यी कार्यक्रमहरूको आयोजना गर्नुपर्छ। सडक प्रयोगकर्ताहरूलाई म्याक्सिमम सहभागी गराउनुपर्छ। ट्राफिक शिक्षाका चेतनामूलक कार्यक्रमहरू म्याक्सिमम ल्याउनुपर्छ। अब अहिले चाहिँ नि तपाईँको रोड सेफ्टी एक्जिबिसन को एउटा ठुलो बृहत त्यो कार्यक्रम गर्ने सोचमा छौँ हामी अहिले। त्यसकै लागि एउटा टिम नै एसपीको कमान्डमा एउटा टिम बनेर विभिन्न स्कुल कलेज र सङ्घ संस्थाहरूसँगको सहकार्यमा छौँ हामीहरू। अब केही समयपछि त्यो कार्यक्रम पनि ल्याउने सोचमा छौँ र त्यो कार्यक्रम आयो भने पनि यो रोड सेफ्टीको क्षेत्रमा चाहिँ नि यो ठुलो चाहिँ नि सहायक सिद्ध होला भन्ने चाहिँ नि हामीले अपेक्षा लिएका छौँ।
हजुर, त्यसको लागि शुभकामना।
धन्यवाद,
आजको कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
डिआइजी साहबले भन्नुभएको जस्तै हाम्रो रिसोर्सेसहरू कम छ, तर यसरी नै हाम्रो धारणाहरू परिवर्तन हुँदै गयोमा र हामी मिलेर यो व्यवस्थापन, यो प्रयास हाम्रो लागि हो भन्ने कुरा हामीले बुझिदियौँ भने हाम्रो लागि नै सहज हुन सक्छ र अझै हामी सुरक्षित यात्रा गर्न सक्छौँ। आगामी कार्यक्रममा यसरी नै चर्चामा रहेका विषयहरू लिएर फेरि तथ्य र तर्कसँग उपस्थित हुनेछौँ तपाईँहरूको माझ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज टेलिभिजन। नमस्कार।